जेठीको नानाको चाहिँ कतिजना छ नानीहरू?
नानाको छजना थियो।
छजना नानी।
छजनामा एक भाइ खस्यो। अन्त अहिले पाँचजना थियो, पाँचजना थियो, पाँचजनामा जेठो छोरा खस्यो।
जम्मा दुईजना खस्यो।
तपाईँलाई चाहिँ आँसु भन्छ?
हजुर?
आमा भन्दैन, आँसु भन्छ?
अँ, आँसु भन्छ।
तपाईँपट्टि चाहिँ छैन नानी?
मपट्टि छैन।
मेरो हस्बेन्ड सानै कोक्रोमा हुँदाखेरि नै ठुलै हेरेर।
अन्त बाजेले चाहिँ जेठी हुँदा हुँदै ल्याएको तपाईँलाई? झगडा भएन? झगडा भएन?
भएन, कहिले झगडा भएन।
बाजेले के भनेर चाहिँ ल्यायो तपाईँलाई?
खै के के भन्यो भने।
बिहा गरेको छुइनँ भनेर ढाँट्यो?
आयो।
आँसु।
अब बिहा गरेको छैन भन्यो त हाराहारी घर के सबै थाहा।
अन्त कस्तो तपाईँ फेरि अन्त बिहा गरेको मान्छेसँग नानी बाउसँग गएको अन्त कन्या भएर? काम त तपाईँले पनि बिगारेको रहेछ नि।
होइन, ठुलो माम यस्तो थियो भन्नु न अन्त।
हँ?
आयो।
ठुलो मामले चाहिँ के थियो, कस्तो थियो जेठ तपाईँको?
अब मेरो ठुलो दिदी त अन्त अलिकति यस्तो फुस्केको।
ए।
फेरि घर चलाउनु नसक्ने।
अच्छा, अच्छा, अवस्था।
अवस्था चाहिँ अब अलिक कम त्यस्तो भएर चाहिँ।
नानीहरू छजना।
छजनामा अहिले।
होइन, त्यति बेला हौ।
अँ, त्यति बेला त छजना।
तपाईँ कति उमेर थियो बिहा गर्दा?
म?
18, 20?
त्यति बेला यस्तै 18, 20, 20 पुगेको थियो।
अन्त कन्या केटाहरूसँग थिएन? लभ परेन?
नगएको हौ।
आर्मीसँग आएको भन्नु।
ए, आर्मी हो बाजे चाहिँ? ए, बाजे आर्मी?
आर्मी हो।
ए।
आयो।
अन्त अहिले हुनुहुन्छ तपाईँको नाना?
छैन।
खस्नुभयो? बाजे?
जम्मा तिनजना खस्यो हाम्रो घरमा।
को को?
जेठी दिदी खस्यो, मेरो हस्बेन्ड, जेठो छोरा। तिनजना। अहिले हामी पाँचजनाको ज्यान मात्रै छ।
ए।
कान्छा छोराको दुईवटा छोरा, बुहारी, म।
भनेपछि बादमा नानीहरू चाहिँ सबै तपाईँले नै स्याहार्यो जम्मा चाहिँ?
अँ, सबै मैले स्याहारेको।
जन्माउनु चाहिँ उहाँ दिदीले जन्माएको?
अँ, स्याहार्नु चाहिँ म हो।
ए।
अन्त मैले स्याहारेको भएर चाहिँ छोरीहरूले पनि मलाई आमै भन्छ, आमै जस्तो गर्छ माया। छोराले पनि मायै गर्छ। सबै मैले स्याहारेको हो नि त।
बाजेले चाहिँ, बाजे छुट्टीमा आउँदा चाहिँ झगडा हुन्थेन घरमा?
हुन्थेन। त्यस्तो झगडाको त कुरै।
अन्त तिनैजना सँगै एउटै रुममा सुत्नु कि अलग अलग?
पड्काउ क्या हो?
होइन, अब त्यो हुन्छ नि त। अलग अलग? अलग अलग।
सुत्छ हौ, एकै ठाउँ त।
अनि जेठी रिसाएन?
रिसाउँथेन।
रिसाएन?
अँ।
बुढोले मिलाइहाल्ने।
ए, वाक्कै लगाए।
बुढो के थरी? बुढो के थरी?
तामाङ।
के थरी तामाङ?
स्याङ्दन।
तपाईँ?
म राई हो।
अर्को जेठी दिदी?
ऊ पनि तामाङै हो।
ए।
थरी चाहिँ, नानाको थरी चाहिँ ग्रन्दङ, ग्रङदन।
तपाईँको आपा आमा दाजुभाइ दिदीबहिनी?
मेरो कोही छैन।
ए, कोही पनि छैन?
आपा आमा पनि छैन, दाजुभाइ पनि थिएन, ए, छैन। एउटा बहिनी थियो, हिजो अस्ति खस्नुभयो।
होइन, तपाईँ बिहा गर्ने समयमा पनि थिएन कोही पनि?
आमा थियो।
ए।
आमा थियो, आमा खस्नुभयो।
भागेर गएको कि तपाईँहरू सिधै ल्याएको घरमै बाजेले।
भागेर गएको नि अन्त, सिधै त कहाँ आउँछ घरमा।
कता लिएर गयो?
आयो।
तपाईँलाई?
मलाई कालिम्पोङ, कालिम्पोङ दुर्पिन।
टाढै भागेछ त, मन्सङबाट दुर्पिन भागेछ।
आयो, कहाँ जानु अन्त टाढो अन्त।
कति दिन बस्यो दुर्पिन?
धेर बसेन, 2 दिन बस्यो, त्यहाँदेखि घरमा आयो।
पञ्चायत भयो? पञ्चायत भयो?
भयो।
बुढोले मैले जिम्मा लिएँ भन्यो।
भन्यो। पञ्चायतमा के भन्यो, मेरो बुढाबुढी भयो, म मिलाएर राख्छु भनेर भन्यो हो। कुरा सकिगयो त अन्त।
सकिगयो। वाचिपा, वाचिपा। लेना है।
आयो।
भनेपछि बुढोले जितिएको।
जित्यो।
तपाईँलाई डरसर छैन?
अँ।
त्यो
म त बोल्नै परेन।
बोल्दै बोलेन।
बुढोले बोलिहाल्यो हो, बुढाबुढीमा म मिलाएर राख्छु भनेर भन्यो।
आमाले कराएन अन्त तपाईँको आमाले?
कराइन, किन कराउँछ, आशीर्वाद पो दियो हौ, राम्रो गरेर खानु भनेर हो।
त्यति बेलाको मान्छे सुधै हो नि त।
सुधै हो।
अहिले भए त तमासै हुन्थ्यो नि।
आमै।
पुलिस केस हो भन्छ त अहिले त।
हो त अन्त अहिले त।
कान्छी लगेर गयो भने डल्लै सम्पत्ति जेठीलाई दिनुपर्छ भन्छ।
हो त अन्त अहिले त त्यस्तो
है दाजु, अन्त के गरी खानु अन्त?
अहिले त अन्त डल्लै सबै दिनुपर्छ।
अन्त जेठीको लाग्छ अरे नि त हक हो, डल्लै दिनु अरे, हात र मुख मात्रै लिएर जानु अरे। कहाँ जानु हात र मुख लिएर?
अन्त कहाँ जानु?
त्यहाँ खोलातिर लाग्नु पऱ्यो गिटी कुट्नु।
बजरी
बजरी चाल्नु। त्यस्तो पो छ त अहिले त नियम।
हो हो, अहिले त हो।
कति उमेर पुग्नुभयो?
म 76 वर्ष।
ए, तगडै रहेछ नि, बिमार सिमार छैन?
मेरो बिमार प्रेसर छ, घुँडा दुख्ने बिमार छ, हिँड्नु सक्दिनँ।
अन्त जेठीपट्टि 6 जना, तपाईँपट्टि चाहिँ किन नानी नबनाएको अन्त? सल्लाहले नबनाएको?
नबनाएको, को स्याहारी बस्छ?
बाजे पल्टन होला।
आयो। पल्टन थियो, पल्टनबाट आउँथ्यो।
टाइम पाएन बुढोले।
अब छजनाको नानी, छजना नानी भएर चाहिँ अपरेसन गरेको हो नि त।
जेठीले? बाजेले, बाजेले।
बाजेले।
कुरा बुझिहालेँ मैले। ए, त्यस्तो रहेछ कहानी। ठिकै हो उहिलेको है नियमहरू। ल, आज कस्तो लाग्यो यो जग्गा?
राम्रो।
मलाई देख्नु भएको?
ठुलो नातिले दार्जिलिङ जानुपर्छ भनेर भन्यो हो।
मलाई देख्नु भएको?
अँ, मैले देखेँ।
उनीहरू त पलातीहरू।
यो पलातिनीहरू। यो माइली छोरीको नातिनी। त्यो
के हो नाम?
साइला।
तिम्रो नाम के हो? हँ?
नाम के हो? नाम भन्।
तिम्रो के हो? अङ्मु राई हो? के हो?
तामाङ हो।
फ्याफुल्ला भन्नुपर्छ।
भन न, भनिदेऊ त।
खोइ फ्याफुल्ला भनेको।
यसले त भन्दैन त। फ्याफुल्ला भन्।
भन न।
भन्दिनँ अरे हौ।
भन्दैन भन्छ।
उहाँ चाहिँ तपाईँहरूको गेस्ट है, अस्ति पनि ल्याउनु भएको थियो नि। होमस्टेमा डेली आउँछ मान्छे। झ्याउ झ्याउ म्याम, उता गेस्ट आउँछ।
गेस्टले गर्दा क्या रमाइलो हुन्छ।
कति बजी सुत्छ तपाईँ?
म त 10-11 बजी सुत्छु रातिको।
आम्मामामा, कति बजी उठ्नु बिहान चाहिँ?
बिहान त म ढिलो उठ्छु, ढिलो उठ्छु। मेरो काम के छ अन्त? बिहान उठ्यो, पूजा गर्यो, अन्त किचन छ पर डाँडामा, डाँडाको होमस्टेमा, त्यहाँ चिया खानु जान्छु। त्यहाँदेखि आउँछु। त्यहाँदेखि अब यताको घरमा घर साफसफाइ गर्छु। त्यति नै हो मेरो काम।
त्यति नै हो।
पूजा गर्छु,
मासु के के खान्छ?
मासु म के कुखुरा खान्छु, गोरु खान्छु, त्यति नै। माछा।
जाँड रक्सी खाँदैन?
जाँड रक्सी खाँदिनँ।
पहिला खायो?
पहिला खायो।
यो लौरो दामी रहेछ, कसले ल्याइदिनु भएको?
नातिले।
कुन नाति?
यहाँ आउने ठुलो नाति।
ए, ऊ आइबस्छ नि यहाँ? ए, ठुलो चाहिँ उही हो?
उयो ठुलो नाति।
उसले बिहा गर्यो?
कसले?
ठुलोले।
गरेको छैन।
यो लौरो त दामी रहेछ त अन्त। घुम्छ यो, खोलिन्छ?
खोलिन्छ यो।
आहा। के हाल्नु यो भित्र चाहिँ, के हाल्नु?
केही छैन।
राई रहेछ, रिस उठ्यो भने त यसले नै हिर्काउँछ होला नि।
यो पनि खुलिन्छ।
ए, सबै फुतफुत खोलिन्छ।
सबै खुलिन्छ।
दामी लौरो रहेछ त। कति वर्ष भयो ल्याइदिएको चाहिँ?
वर्ष भएको छैन। त्यही 5 महिना जस्तो भयो होला।
दामी छ, दामी लाग्यो?
दामी लाग्यो।
पहिला चाहिँ कुन चाहिँ थियो?
पहिला त रुखको हाँगाको थियो।
आफै बनाएको?
अँ, छोराले बनाइदिएको। त्यो अझै छ, राखिरहेको छु।
कुन छोराको छोरा हो ऊ चाहिँ?
कान्छा छोराको।
कान्छाको जेठा छोरा हो?
अँ, कान्छाको जेठा छोरा हो। कान्छा छोरा, कान्छाको कान्छा छोरा चाहिँ आएन। पहिल्यै आएको अरे, यहाँ कता हो भन्दै थियो।
बस्नु पऱ्यो नि त गेस्टकोमा, बाउ छोरा।
अँ, बाउ छोरा बस्नु पऱ्यो नि त, गेस्ट।
अँ, गेस्ट छ है। ल माम, अब नाच्नु पर्छ त।
अब म त सक्दिनँ नाच्नु।
तपाईँकोमा पुरा गेस्ट आउँदो रहेछ, तपाईँलाई आउँछ बङ्गाली भाषा?
बङ्गाली भाषा त कहाँ आउँछ हौ?
तपाईँ चाहिँ केमा बोल्छ गेस्टहरूसँग?
म त बोल्दिनँ।
हाँसेर टार्छ।
हाँसेर टार्छु म त।
बोल्दैन?
बोल्दिनँ म।
बोल्नु पर्थ्यो नि।
गेस्टको छेउमा त छेउै पर्दिनँ।
एकछिन, तपाईँले गेस्टसँग राम्रो बोल्यो भने त तपाईँलाई यसो जाने बेलामा तपाईँलाई माया गरिरहेको थियो नि गेस्टले। ठ्याक्कै बोल्दैन। लाज लाग्छ?
भने नि मैले, छेउ नै पर्दिनँ। गेस्टको छेउै पर्दिनँ।
भागिहाल्ने। उहाँहरूको गेस्ट रहेछ है। দাদা, কেমন লাগছে এখানে? ভালো? কোথায় বাড়ি? কলকাতা। क्या टेस्ट किया?
पकौडा। भेज पकौडा, এটা কি যেন বললো? वाचिपा, वाचिपा।
टेस्ट কি ভালো আছে? टेस्ट।
फर्स्ट टाइम खाएको।
वाचिपा, वाचिपा। गोर्खा बिरयानी। होमस्टे में कैसा लगा उधर? होमस्टे कैसा लगा? उनका होमस्टे ठीक है। ल, आजको इन्जोय। बाउको दाँतको कहानी चाहिँ के भएको अरे खास चाहिँ?
ए, त्यो त सब्जी बेचेर गर्दा वसुन्धरा बसमा रडमा लागेको।
कहाँ अरे?
वसुन्धरा बस।
वसुन्धरामा। कहाँ जाँदाखेरिको कुरा?
सब्जी बेचेर आउँदा चाहिँ ब्रेक लाउँदाखेरि चाहिँ क्या।
सब्जी बेचेर आएको? सिलगढी मन्डी?
मन्डीमा।
के लिएर गएको थियो?
सिमी हो।
कति बोरा?
कति 9-10 बोरा थियो होला हौ।
कुन सालको कुरो हो?
झन्डै त्यो 18तिर होला हौ।
2018को?
2000।
कसरी किलो पायो त्यहाँ चाहिँ?
त्यति बेला मन्डीको त केही भरोसा हुँदैन। आज घट्छ, भोलि बढिरहेको हुन्छ।
भनेपछि त्यो सिमी बेचेर चाहिँ बियर ठटायो।
म खान्दैन।
18मा त खान्थ्यो होला हौ। त्यहीले नै होला बिगारेको हो।
तर खाएको थिइनँ, खाएको थिइनँ।
त्यो ठटाएर आउँदा चाहिँ।
होइन।
को थियो?
यस्तो रडमा डम्म लाग्यो।
ब्रेक गर्दा कहाँनिर?
पानी ट्याङ्की हो।
अम्मा हौ, पानी ट्याङ्कीमा को को चढेको थियो?
थियो, कमानकोहरू पनि थियो नि।
थरै।
आम्माम, खुनै खुन भयो भने।
कसले याद गर्यो अन्त त्यो ड्राइभरले याद गर्यो?
डरायो अन्त। त्यो त तेरो बाउ पनि थियो त यहाँ।
उयो सेरे बापा बुढो पनि गएको थियो?
होइन, घरमै थियो कि म चाहिँ चिया जता भए पनि नखाने कि। यहाँ चिया खान आउँथ्यो नि त बेला। कडाकडी गरेको भए उसलाई अप्ठ्यारो पर्ने भन्नु।
अनि चिया छोडेको कति भयो?
म 17-18 वर्ष भयो।
चिया छोडेको?
लिभर जन्डिस भयो, लिभर जन्डिस।
लागेको जो लिभर जन्डिसले छोडेको?
ब्लड लाइन भएको।
कहाँ लगायो? कालिम्पोङ?
कालिम्पोङ। जाउँ है।
म आउँछु साइकलमा। ल।
अन्त किन साइकल?
खै अब यो अलिकति एक्सर्साइज अरे हौ बुढीको।
ए हो र?
मोदी सरकार कस्तो लाग्छ हौ तपाईँलाई अहिलेको हाम्रो?
अग्निवीरको एकजना तक्दाको केटा पनि मरेछ है।
मऱ्यो नि।
हिजो काम थियो।
गुरुङ हो?
खै कुन के जात हौ?
होइन हौ मण्डल बाबु, गोर्खाल्यान्ड दिएला बिजेपीले?
कसले के पो दिएको छ अरे, हिजो मिटिङ बसेछ नि सिलगढीमा, ठुलो मिटिङ बसेछ।
विमल गुरुङ कस्तो लाग्छ विमल गुरुङ?
खै विमल गुरुङपट्टि होइन अजित, म, अब धेरै छ त।
ए, तपाईँहरू विमल गुरुङपट्टि हो? ए, गुरुङै हो नि त है तपाईँ पनि?
पहिला हो।
त्यही भएर चेपेको होला। विमल गुरुङ ठिक लाग्छ?
खै भेटेको छुइनँ मैले त।
भेटेको छैन?
एकपल्ट बोलेपछि मात्रै उसलाई उसको आनी बानी सबै थाहा हुन्छ नि।
अहिलेसम्म भेटेको छैन विमल गुरुङ?
भेटेको छैन।
सुभाष घिसिङ?
पहिला भेटेको।
सुभाष घिसिङ भेट्यो?
मङमाया स्कुलमा एकखेप आएको थियो नि। सुँगुरले नुनिया चामल पनि खाँदैन भने।
सुभाष घिसिङले? अनित थापा भेट्यो?
ए त खरसाङ भेटेको।
के भन्यो?
त्यो मेरो
कस्तो लाग्यो तपाईँलाई अनित थापा चाहिँ?
मन परेन।
मन परेन?
मैले खरसाङमा नरेश शाहको सेक्रेटरी थियो, ए प्रेसिडेन्ट थियो। अनि नरेश गाडीमा चढेर गएको खरसाङमा होइन। अफिसमै थुप्रो गएको थियो, तक्दाङको थुप्रै थियो, मिकलहरू थियो, थुप्रै गएको थियो यहाँबाट। त्यति बेला यसरी बात मारेको।
कस्तो लाग्यो अन्त?
अनि म त होला नै भने, हामी सिधा मान्छे। अन्त दुईपल्ट गयो नि, जाँदाखेरि चाहिँ आमाले झन् मन पऱ्यो नि, मन गाडी मन पऱ्यो।
अजय एडवर्ड भेट्यो?
ए भेटेको।
कस्तो लाग्यो?
उसको ठिकै लाग्यो कि।
तपाईँले त सबै पार्टीको मान्छेहरू भेटेको रहेछ त अन्त।
भेटेँ।
विमल गुरुङ चाहिँ भेटेको छैन? उसको भाषणहरू सुनेन अन्त, भिडियो हेरेन?
सुनेको।
कस्तो लाग्छ?
प्रायः दार्जिलिङमा सुनेको।
कस्तो लाग्यो?
उसको ठिकै लाग्यो।
ठिकै छ है। मोदी ठिक छ कि बङ्गालमा ममता ठिक?
ममताको चाहिँ एउटा गल्ती भयो नि त।
के गल्ती गर्यो फेरि?
5 डिसमल जमिन भनेर भन्यो। आमामाम, कोर्टमा अन्त डकुमेन्ट्स दारीवालाहरूलाई पुरा डकुमेन्ट्स गराइदिएको पहिला।
ममताले?
अन्त।
दारीवाललाई?
अन्त एक कोठामा बोटु घर पाउँछ, अब दुई कोठाको घर त हुन्छ। एक कोठामा आफू बस्नु अरे, एक कोठामा उसलाई।
उसलाई दिनुपर्ने?
त्यसो भन्दाखेरि मान्छेले बिच्किएको।
अच्छा, ममताले।
अन्त त्यो हाम्रो माथि क्या विनय, 11 माइलको। हामी उसको घरमा आमाम चियापानी खाई, खाना खाई, अझै त हामी, म त चियापानी खान्न।
मोदीले कसरी जित्यो बङ्गालमा?
खोइ।
तपाईँहरूलाई थाहा हुनुपर्ने त हौ।
होइन हौ, यस्तो हुन्छ कि जस्तै गरे पनि राम्रो एउटा नियममा चल्यो, मान्छे गरिब दुखीको एउटा राम्रो 5 वर्षसम्ममा राम्रो गऱ्यो भने अझै पनि हुन्छ उसलाई। अब एकपल्टमा अहिले कति केटीहरूको पैसा हाल्दैन अन्नपूर्ण।
हालेको छैन है?
खोइ।
हालेको छैन।
हालेन नि खोइ।
अन्त भनेपछि त अब हिजोको मिटिङले विमल गुरुङलाई नै पहाडमा फेरि चलाउनु दियो भने त फेरि मण्डल बाउ त जानु पर्यो भेट्नु।
जानुपर्छ।
भेट्यो विमल गुरुङ?
भेटेको छैन।
के छ यसपालि तिम्रो भनाइ चाहिँ, माग्ने कुरो चाहिँ?
हजुर?
के माग्ने?
ऊ माग्ने के माग्ने?
हँ? के छ माग्नुपर्ने चाहिँ गाउँमा?
माग्ने के माग्दैन।
हँ?
माग्दैन।
अन्त त्यो बाटो नबनाउने, ओह्रालो झर्ने?
ए खै, त्यसको लागि कम्ती गरेको हो। सुनिल, हामी, आमा कत्रो गरेको।
भएन।
अहिले हाम्रो जति पनि छ नि हाम्रो लाइनमा, अब मैले बोलेपछि सब एउटै हुन्छ। उत्तमहरू, पूर्णमहरू, सुनिलहरू।
जेठो बाटो हो नि त गाउँको।
मैले भित्तिराजको भोटको दिन मैले भनेको थिएँ, त्यो माथि पाङ्ख्रे गाउँको एकजना त्यस्तो, तिमीले चिन्छौ नि होला।
तिम्रो त अन्त पेसोकमा पनि छ नि है मान्छे, गुरुङ बोर्डको? पल्टाउँछ नि भोट है? यसपालि त बस्तीबाटै उठ्नुपर्छ होला एकजना। कि उठ्ने? उठ्ने?
उठ, उठ, म सपोर्ट गरिदिन्छु।
तपाईँ उठ्यो भने हामी गर्छौँ नि त सपोर्ट।
सपोर्ट गरिदिन्छु कि।
पैसा हामी हालिहाल्छौँ पछाडिबाट हो।
उठ।
माल ल्याएर केटाहरूलाई भक्कु खुवाउनुपर्छ। जित्छ होला हौ। सिक्किमबाट ल्याएर खुवाइदिउँ कालो रङ। बोतलमा फिटेर बोक्यो नि कोकाकोलाको बोतलमा हो। जित्छ होला हामी बस्तीकोले उठ्यो भने।
होइन हौ, यस्तो कि मान्छेले मान्छेलाई चिन्नु पनि पर्छ। एकैचोटि अब उसलाई चिनेकै छैन, अब उसको आनी कुनै कुरो उसको आनी बानी थाहा छैन, उसलाई एकैचोटि भोट दिँदैन नि त।
म उठ्यो भने तिम्रोबाट कति भोट आउँछ गुरुङ खालबाट?
यो लाइनमा त जम्मै नि।
खामराङ खुमलुङ बिगार्दैन होला नि बिचमा?
हँ?
बिगार्दैन होला नि? मुखले मात्रै दिएर चाहिँ भयो अरे। सुसाइड गोल त हाल्दैन होला नि? यो बुढोहरूको त मलाई भर लाग्दैन। सुसाइड हानिदियो भने सक्छ नि गोल। हँ? आफ्नै पार्टी। सुसाइड गोल हाल्छ नि त हाम्रो मान्छेले चाहिँ।
हाल्दैन। गर्दैन त्यस्तो।